शान्ति, ओम शान्ति, ओम शान्ति। 13/6/2021 हो बाबाको अव्यक्त वाणी। स्नेह र शक्तिको समानता, हैन? स्नेह र शक्तिको समानता। आज स्मृति स्वरूप बनाउने समर्थ बाबाले चारैतिरका स्मृति स्वरूप समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। चारैतिरका बच्चाहरूलाई बाबाले देखिरहनु, कुन बच्चा कस्ता छन्, कस्तो तरहले मेरो घर सम्हालेका छन्, त्यो पनि हेर्नु हो बाबाले, होइन? त्यो बाबाले त देख्नु हो, जतिखेर नि भोल्न मिल्दैन बाबाले। आजको दिन बाब दादाको स्नेहमा समाहित हुनको साथसाथै स्नेह र समर्थ दुवैको सन्तुलित स्थितिको अनुभवको दिन हो। कुन दिन हो? सन्तुलन गर्ने, स्नेह र समाहितको सन्तुलन गर्ने दिन हो। कुन दिन हो?
स्नेह र
18 जनवरीको दिन हो। 18 जनवरीको दिन स्मृति दिवस अर्थात् स्नेह र समर्थ दुवैको समानताको वरदानको दिवस हो। किनकि जुन बाबाको स्मृति स्नेहमा लवलीन हुन्छ, उहाँ ब्रह्मा बाबा स्नेह र शक्तिको समानताको श्रेष्ठ प्रतीक हुनुहुन्छ। स्नेह र समानताको श्रेष्ठ प्रतीक हुनुहुन्छ। अहिले भर्खरै अति स्नेही, अहिले भर्खरै श्रेष्ठ शक्तिशाली। भर्खरै स्नेही, भर्खरै शक्तिशाली। शक्तिशाली भएपछि कसैले गल्ती गर्यो भने अलि ऊ पनि देखाउन पनि पर्यो, स्नेह पनि भयो, स्नेह पनि शक्ति पनि देखिन्छ। बाबाले भन्नुहुन्छ उनी श्रेष्ठ प्रतीक हुनुहुन्छ। अहिले भर्खरै अति स्नेही, अहिले भर्खरै श्रेष्ठ शक्तिशाली। स्नेहमा पनि स्नेहद्वारा नै हरेक बच्चाहरूलाई सदा शक्तिशाली बनाउनु भयो। स्नेहमै स्नेहले बाबाले सबै बच्चाहरूलाई शक्तिशाली बनाउनु हो। त्यो रिसाएर गाली हेरेर होइन, होइन? केवल स्नेहमा आफूतर्फ आकर्षित गर्नु भएन, स्नेहद्वारा शक्ति सेना बनाएर विश्वको अगाडि सेवा अर्थ निमित्त बनाउनु भयो। आफूलाई कोही बाबा नभए सक्दै सकिन्न भन्ने त्यस्तो होइन, होइन? विश्वतर्फ विश्वको सेवा गर्ने निमित्त बनाउनु भयो। सदा स्नेही भवको साथमा नष्टमोह कर्मातीत भवको पाठ पढाउनु भयो। नष्टमोह कर्मातीत भवको पाठ पढाउनु भयो। अन्त्यसम्म बच्चाहरूलाई सदा न्यारा र सदा प्यारा रहने यही वरदान नयनको दृष्टिद्वारा दिनुभयो। नयनको दृष्टिद्वारा बाबाले यत्रो सिकाउनु, दृष्टिद्वारा पनि कति, नयनद्वारा हेराइ गर्ने बोलाइ चलाइमा पनि कति दृष्टिद्वारा दिनुभयो। आजको दिन चारैतिरका बच्चाहरू भिन्न भिन्न स्वरूपले, भिन्न भिन्न सम्बन्धले स्नेहले बाबा समान बन्ने स्थितिको अनुभूतिले मिलन मनाउन बाब दादाको वतनमा पुगेका छन्। बाब दादाको सबै 18 जनवरीको दिनमा सबै वतनमा पुगेका छन्। कोही बुद्धिद्वारा, कोही दिव्य दृष्टिद्वारा बाब दादाले सबै बच्चाहरूको स्नेहको र समान स्थितिको याद प्यार दिलले स्वीकार गर्नुभयो। बाबाले वतनमै उहीँ बच्चाहरू उहीँ पुगेका थिए त बाबाले स्वीकार गर्नुभयो र रिटर्नमा सबै बच्चाहरूलाई बाब दादा समान बाबाको वरदान दिनुभयो र दिइरहनु भएको छ। दिनुभयो पनि दिइरहनु भएको पनि छ।
बाप दादालाई थाहा छ बच्चाहरूको ब्रह्मा बाबासँग अति स्नेह छ। चाहे साकारमा पालना लिएका हुन्, चाहे अहिले अव्यक्त रूपले पालना लिइरहेका छन्, तर बढी माँ भएको कारणले मासँग बच्चाहरूको प्यार स्वतः नै हुन्छ। माँ हुनुहुन् ब्रह्मा माँ, हैन? मासँग बच्चाहरूको प्यार केही केही बाबासित भन्न नसकेको नि आमासित भनिन्छ नि सुटुक्क, हैन? बाबाले भन्नुहुन्छ स्वतः नै हुन्छ, मासित प्यार हुन्छ। सबै कारणले बाबाले जान्नुहुन्छ ब्रह्मा मालाई बच्चाहरूले धेरै याद गर्छन्, तर स्नेहको प्रत्यक्ष स्वरूप हो समान बन्नु। स्नेह बाबासित त्यति स्नेह छ भने बाबा समान बन्नु पर्यो, हैन? समान बन्नु। जति जति दिलको सच्चा प्यार हुन्छ बच्चाहरूको मनमा त्यति नै बाबालाई अनुसरण गर्ने उमङ्ग उत्साह देखिन्छ। बाबा समान बन्ने उमङ्ग उत्साह पनि देखिन्छ। यो अलौकिक माको अलौकिक प्यार वियोगी बनाउने वाला होइन, सहयोगी राजयोगी, सहजयोगी राजयोगी अर्थात् राजा बनाउने वाला हो। सहजयोगी के हो? राजा बनाउने। आमा बाबाले कति प्यार गर्नुहुन्छ, हैन? अलौकिक माको बच्चाहरूप्रति अलौकिक ममता छ। हरेक बच्चा राजा बनुन् भन्ने, हैन? बाबाले हरेक बच्चा राजा बनुन् भन्ने, सबै बच्चाहरू सारा बनुन्, प्रजा होइन। सबै बच्चाहरू के बनुन्? राजा बनुन्, प्रजा होइन। तिमी बच्चाहरू प्रजा बनाउनेहरू हौ। तिमी बच्चाहरू प्रजा बनाउनेहरू बन्नेवाला हो कि राजा बन्नेवाला हो भन्नुहुन्छ बाबाले। प्रजा बन्नेवाला होइन हौ, तिमी को राजा बन्नेवाला हो। आज मनमना भव माता पिताको रुहान चलिरहेको थियो। अहिले बाबाले भन्नुहुन्छ आज वतनमा माता पिताको रुह रुहान चलिरहेको थियो। बाबाले ब्रह्मा मासँग सोध्नुभयो, बच्चाहरूको विशेष स्नेहको दिनमा के याद आउँछ? बाबा र ब्रह्मा बाबा र शिव बाबाको रुह रुहान भइरहे त बाबाले, शिव बाबाले ब्रह्मा बाबासित सोध्नुभयो, बच्चाहरूको स्नेहको दिनमा के याद आउँछ? तिमीहरूलाई पनि विशेष याद आउँछ नि? हरेकलाई याद गर्छन् र त्यही यादमा समाहित हुन्छन्। त्यही यादमा के हुन्छन्? समाहित हुन्छन्। आजको दिन विशेष अलौकिक यादको संसार हुन्छ। अलौकिक यादको संसार हुन्छ। हर कदममा विशेष साकार स्वरूपको चरित्रको याद स्वतः नै आउँछ। साकार बाबाको स्मृति दिवस मनाउँदाखेरि बाबाले शरीर नछोड्दैको पनि याद आउँछ भन्नुहुन्छ बाबाले। स्वतः याद आउँछ। पालनाको याद, प्राप्तिको याद, वरदानहरूको याद स्वतः नै आउँछ। बाबाले वरदान दिइराख्नुहुन्थ्यो। त्यसैले बाबाले पनि ब्रह्मा मासँग यही सोध्नुभयो, जान्दछौ ब्रह्माले के भन्नुभयो होला? जान्दछौ ब्रह्माले के भन्नुभयो होला? बाबाले, शिव बाबाले सोध्नुभयो। संसार त बच्चाहरूको नै हो, संसार त बच्चाहरूको नै हो, बाबा त यो संसारमा आउनुहुन्न, होइन? ब्रह्माले भन्नुभयो, अमृत बेला पहिला समान बच्चाहरू याद आए। स्नेही बच्चाहरू र समान बच्चाहरू स्नेही बच्चाहरूलाई समान बन्ने इच्छा वा संकल्प छ, तर इच्छाको साथमा संकल्पको साथमा सदा समर्थ रहँदैनन् बच्चा। इच्छा त छ हैन, त समर्थ रहँदैनन्। त्यसैले समान बन्नमा नम्बर अगाडि बढाउनको सट्टा पछि रहन जान्छन्। बाबाले कति गहिरो कुरा भन्नु। स्नेहले उमङ्ग उत्साहमा ल्याउँछन्, तर समस्याहरूले स्नेह र शक्ति रूपलाई समान स्थिति बनाउनमा कता कता कमजोर बनाइदिन्छ। समान स्थिति बनाउनमा कता कता कमजोर स्थिति बनाइदिन्छ, एक रस स्थिति नहुनको कारणले। समस्याहरूले सदा समान बन्ने स्थितिबाट टाढा पुर्याइदिन्छ, स्थिति टाढा पुर्याइदिन्छ। स्नेहको कारणले बाबालाई भुल्न पनि सक्दैनन्। स्नेह भएर बाबालाई भुल्न पनि सक्दैनन्। छन् पनि पक्का ब्राह्मण, छन् पनि पक्का ब्राह्मण, पछि हट्नेवाला पनि छैनन्, अमर पनि छन्। अमर भव अमर पनि छन्। केवल समस्यालाई देखेर धेरै थोरै समयको लागि त्यति बेला आत्तिन्छन्। त्यसैले निरन्तर स्नेह र शक्तिको समान स्थितिको अनुभव गर्न सक्दैन। समान स्थितिको अनुभव गर्न सक्दैन। अहिलेको समय प्रमाण नलेजफुल, पावरफुल, सक्सेसफुल स्थितिको लामो समयको अनुभवी बनिसकेका छौ। अहिले त लामो समयको अनुभवी बनिसकेका छौ। मायाको प्रकृतिको वा आत्माहरूद्वारा निमित्त बनेका समस्याहरूको अनेक अनेक पटकका अनुभवी आत्माहरू हौ। नयाँ कुरा होइन, अनेक पटकका अनुभवी आत्माहरू हो, कल्प कल्पका त्रिकालदर्शी हौ। समस्याहरूको आदि मध्य अन्त्य तिनैलाई जानेका छौ। अनेक कल्पको कुरा त छोड, यस कल्पको ब्राह्मण जीवनमा पनि बुद्धिद्वारा जानेर विजयी बन्नमा वा समस्यालाई पार गरेर अनुभवी बन्नमा नयाँ छैनौ, नयाँ छैनौ भन्नुहुन्छ बाबाले। पुरानो भएका छौ, चाहे एक वर्षका भए पनि यो अनुभव पुरानो भयो। एक वर्ष ज्ञानमा आएको एक वर्ष भए पनि अनुभव त पुरानो भयो भन्नुहुन्छ बाबाले। Nothing new. यो पाठ पनि पढाइको छ, यो पाठ पनि पढाइको छ। त्यसैले वर्तमान समय प्रमाण अब समस्याहरूसँग आत्तिनमा समय गुमाउनु छैन। समस्याहरू अनेक तरहका समस्या आउँछन्, त्यो समस्यामा आत्तिएर समय गमाउने होइन। यो त आउनु नै छ, समय त आउँछ जान्छ, एक दुई दिन आउँछ जान्छ होइन। अब समय गुमाउनाले नम्बर पछि पर्छ। समय गुमायो भने के हुन्छ? नम्बर पछि पर्छ। ब्रह्माले भन्नुभयो, एक थरी विशेष स्नेही बच्चा र अर्का थरी समान बन्ने दुई प्रकारका बच्चाहरू देखेर यही सङ्कल्प आउँछ।
बाबाले दुई प्रकारका बच्चाहरू देखेर यही सङ्कल्प आउँछ। वर्तमान समय प्रमाण अधिकांश बच्चाहरूलाई अब समान स्थितिको समीप देख्न पाए हुन्थ्यो। बाबालाई बच्चाहरूलाई आफू समान देख्न पाए हुन्थ्यो भन्ने आश लाग्छ। समान स्थिति भएका पनि छन्, तर अधिकांश समानताको नजिक पुगुन् भन्ने यही अमृत बेलामा बच्चाहरूलाई हेर्दै समान बन्ने दिल याद आइरहेको थियो। समान बनाउनु बच्चाहरू भनेर बाबाको समान बन्ने दिन आइरहेको थियो। तिमीहरूले स्मृति दिनलाई याद गरिरहेका थियो र ब्रह्मामाले समान बन्ने दिन याद गरिरहनु भएको थियो। हामीले स्मृति दिवसको दिन याद गरेका थियौँ बच्चाहरूले। बाबाले समान बनाउनु बच्चाहरू भनेर याद गरिरहनु भएको थियो। यही श्रेष्ठ सङ्कल्प पुरा गर्नु अर्थात् स्मृति दिवसलाई समर्थ दिवस मनाउनु हो। स्मृति दिवसलाई के गर्ने? समर्थ दिवस मनाउने। यही स्नेहको प्रत्यक्ष फल माँ र बाबाले देख्न चाहनुहुन्छ। आमा र बाबाले बच्चाहरूलाई के देख्न चाहन्छन्? आफू समान बनाउनु बच्चाहरू। अब यो सृष्टि, यत्रो सृष्टिको नाटक खेल्नमा बच्चाहरू समर्थ बने सजिलै नाटक खेल्लान् भने आफू त आउनुहुन्न, होइन? बच्चाहरू सजिलै खेल खेल्न, यत्रो पार गर्न सकुन् भनेर त शुभ भावना हुन्छ नि आमा बाबुलाई। श्रेष्ठ बच्चा हो, प्रत्यक्ष फल देखाउने श्रेष्ठ बच्चा हो। पहिला पनि सुनाएको थिएँ, बाबाले पहिला पनि सुनाएको थिएँ, स्नेहको निशानी त्यो हो। जो स्नेही हुन्छन् उसको कमीलाई देख्न सकिँदैन। जो स्नेही बच्चा छ भने त्यसले कमी कमजोरी छ भने त्यो देख्न सकिन्न भन्नुहुन्छ बाबा, देख्न सकिँदैन। त्यसैले अब तीव्र गतिले समान स्थितिको समीप जानु छ। तीव्र गतिले समान स्थितिको समीप जानु छ। यही माको स्नेह हो। हर कदममा फलो फादर गर्दै जाऊ। ब्रह्मा एउटै विशेष आत्मा हुनुहुन्छ, जसको मातापिता दुवैको पाठ साकार रूपमा निश्चित छ। त्यसैले विचित्र पाठधारी महान आत्माको डबल डबल स्वरूप बच्चाहरूलाई अवश्य याद आउँछन्। माको पनि बापको पनि पाठ बजाइराख्नु हो ब्रह्मा बाबाले। बाबाले अवश्य याद आउँछ नि। तर जुन ब्रह्माको अर्थात् माता पिताको दिलको श्रेष्ठ आशा छ, सर्वसमान बनुन् भन्ने, त्यसलाई पनि याद गर्नु। बाबालाई बच्चाहरू सबै समान बनुन् भन्ने आश छ, त्यो पनि त्यसलाई पनि याद गर्नु। बुझ्यौ? बाबाले यति स्नेहले बच्चाहरू बनुन् भन्ने आश गरिराख्नु, त्यो पनि बुझ्यौ भन्नुहुन्छ बाबा। आजको स्मृति दिवसको श्रेष्ठ सङ्कल्प हो समान बन्नु। समान बन्नु नै छ, चाहे सङ्कल्पमा, चाहे बोलीमा, चाहे सम्बन्ध सम्पर्कमा समान अर्थात् समर्थ बन्नु नै छ। जतिसुकै ठुलो समस्या होस् तर नथिङ न्यू। यो स्मृतिले समर्थ बन्नेछौ। यसमा अलबेला बन्नु, अलबेलापनमा पनि नथिङ न्यू। अलबेला नबन, यसमा अलबेला बन्नु नै, अलबेलापनमा पनि नथिङ न्यू लाई प्रयोग गर्छन्। अलबेलापनलाई पनि अब नथिङ न्यू भनेर अलबेलापनलाई पनि बच्चाहरूले नथिङ प्रयोग गर्छन्, तर अनेक पटक विजयी बन्नमा नथिङ हो। यो विधिले सदा सिद्धि प्राप्त गर्दै जाऊ। यो विधिले के गर? सिद्धि प्राप्तै गर्दै जाऊ। अच्छा, सबै धेरै उमङ्गले स्मृति दिवस मनाउन आएका छौ। तीन पाइला पृथ्वी दिनेहरू पनि आएका छन्। तीन पाइला पृथ्वी दिनेहरू पनि त्यहाँ आएका छन् स्मृति दिवस मनाउन। तीन पाइला पृथ्वी दिएर तीन लोकको मालिक बनिन्छ भने यस्तालाई दिएको के भन्ने? यस्तालाई दिएको के भन्ने? तीन पाइला दिएर विश्वको मालिक बनिन्छ भने यस्तालाई के दिएको भन्ने भन्नुहुन्छ बाबाले। फेरि पनि सेवाको पुण्य जम्मा गर्नमा होसियार बन्यौ। त्यसैले होसियार बनेकोमा बधाई छ। एक दिएर लाख पाउने विधि अपनाउने समर्थ भएकोले विशेष स्मृति दिवस यस्ता समर्थ आत्माहरूलाई बोलाइएको हो, सबैलाई बोलाएको। बाबाले रमणीक बातचित गरिरहनु भएको छ, रमणीक बातचित गरिरहनु भएको थियो। विशेष स्थान दिनेवाला बोलाइएको छ। विशेष स्थान दिनेवाला बाबालाई घडेरी दिन्छन्, कसैले के दिन्छन् नि बाबाले भन्नुहुन्छ, बोलाइएको छ। बाबाले पनि स्थान दिनुभयो नि। बाबाले पनि के दिनुभयो? ब्रह्मा बाबाले के दिनुभयो? आफ्नो शरीर दिनु, आफ्नो दिल दिनु, होइन? बाबाले लिस्टमा पनि नाम छ, बाबाको लिस्टमा पनि नाम छ, बाबाको लिस्टमा पनि नाम छ नि। कुन चाहिँ स्थान दिनुभयो, कुन चाहिँ स्थान दिनुभएको छ बाबा लिस्टमा नाम छ भन्नुहुन्छ। यस्तो स्थान कसैले दिन सक्दैन। बाबाले दिएको स्थान अरू कसैले दिन सक्दैन। बाबाले दिल तख्त दिनुभयो, दिलको तख्त दिनुभयो। कति ठुलो स्थान छ। यो सबै स्थानहरू त्यसमा आउँछ नि, सबै स्थानहरू त्यसैमा आउँछ नि। कसैले दिन सक्दैन। बाबाले दिल तख्त दिनुभयो। यति ठुलो स्थान त यो सबै स्थानहरू त्यसैमा आउँछन् नि। देश विदेशका सेवा स्थान सबै जम्मा गर्यौ भने पनि ठुलो स्थान कुन चाहिँ हुन्छ? देश विदेशका सबै स्थानहरू जम्मा गर्यौ भने पनि ठुलो स्थान कुन चाहिँ हुन्छ भन्नुहुन्छ बाबाले। त्यसैमा आउँछ नि बाबाले, ठुलो स्थान कुन चाहिँ हुन्छ? पुरानो दुनियाँ हरेकको कारणले, पुरानो दुनियाँ रहेको कारणले तिमीहरूले त इँटाको घर दियौ र बाबाले तख्त दिनुभयो। तिमीहरूले इँटाको घर दियो, कोही कोहीले दिन्छन् त्यहीँ घर बनाएर सबैले कहाँ दिन्छन्। बाबाले भन्छ इँटाको घर दिनु, घर दियौ तर बाबाले तख्त दिनुभयो। जहाँ सदा बेफिक्र बादशाह भएर बस्न सक्छौ। फेरि पनि हेर, कुनै पनि प्रकारका सेवा चाहे स्थानद्वारा सेवा सोच, चाहे स्थितिद्वारा होस्, तर सेवाको महत्त्व स्वतः नै हुन्छ। त्यसैले स्थानको सेवाको पनि धेरै महत्त्व छ। स्थान दिन पनि, स्थानको सेवा पनि धेरै महत्त्व छ। बाबाले दिल तख्त दिनुभयो, अरूले थोरै छ घडेरी दियो भने पनि त्यो पनि महत्त्व छ भन्नुहुन्छ बाबा। कसैलाई हुन्छ हजुर भनेर, कसैलाई पहिला हजुर भनेर सेवा गर्नेहरूको पनि महत्त्व छ। कसैले भन्ने बित्तिकै हुन्छ भनेर गरे, कसैले धेरै सोचेर सम्झेर दियो होला नि, त्यो पनि महत्त्व छ। केवल भाषण गर्नु सेवा होइन। कुनै पनि सेवाको विधिद्वारा मनसा वाचा कर्मणा सेवा गर्नु, भाँडा माझ्ने सेवा गर्नु, यसको पनि महत्त्व छ। भाँडा माझे पनि त भाषण गर्नेहरूको सम्मान बराबर हुन्छ अरे, भाँडा माझ्नेको र नम्बर पालन। जति भाषण गर्नेले पद पाउँछन् त्यति नै योगयुक्त युक्तियुक्त स्थितिमा स्थित रहेर भाँडा माझ्नेले पनि श्रेष्ठ पद पाउन सक्छन्। भाँडा माझ्ने उनले मुखले गर्छन् र तिमीले स्थितिले गर्छन्। त्यसैले सदा हर समय सेवाको विधिको महत्त्वलाई जानेर महान बन। सेवाको विधिको महत्त्वलाई जानेर महान बन। कुनै पनि सेवाको फल नमिलोस् यो हुन सक्दैन। कुनै पनि सेवा गरेको छ भने, कुनै पनि सेवा गरेछ भने त्यो फल नमिल्यो यो हुन सक्दैन भन्नुहुन्छ बाबाले। तर बच्चा दिलमाथि साहेब राजी, सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। भाँडा माझ्न पर्यो, भाँडा माझ्न पर्यो भने भुतुक्कै भएर माझेछ भने त त्यो त हुने भएन फल धेरै, होइन? त्यही पनि पाउँछ पाउन त। जब दाता वरदाता राजी हुनुहुन्छ भने के कमी रहन्छ? वरदाता वा भाग्य विधाता ज्ञानदाता भोले बाबालाई राजी गर्न धेरै सजिलो छ। बाबाले भन्नुहुन्छ धेरै सजिलो छ। भगवान राजी हुनुहुन्छ भने धर्मराज काजीबाट पनि बचिन्छ। धर्मराजले पनि केही, बाबा राजी भएपछि धर्मराजले पनि केही गर्न सक्दैन। धर्मराज काजीबाट पनि बचिन्छ, मायाबाट पनि बचिन्छ। मायाले पनि केही गर्न सक्दैन। बाबा खुसी भएपछि मायाले के घरमा नि भनिन्छ नि, एउटा ठुलो मान्छे खुसी छ भने अरूले के गर्न सक्छन्, होइन? अच्छा, चारैतिरका सर्व स्नेही र शक्ति समान स्थितिमा स्थित रहने, सदा मातापिताको श्रेष्ठ आशालाई पूर्ण गर्ने, मातापिताको श्रेष्ठ आशालाई पूर्ण गर्ने, आशाका दीपकहरूलाई सदा हरेक विधिले सेवाको महत्त्वलाई जान्ने, सदा हरेक कदममा फलो फादर गर्ने, मातापितालाई सदा स्नेह र शक्तिद्वारा समान बन्ने फल देखाउने यस्ता स्मृति स्वरूप सर्वसमर्थ बच्चाहरूलाई समर्थ बाबाको समर्थ दिवसमा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ बाबा, नमस्ते बाबा, नमस्ते। अच्छा, यो छ सेवा केन्द्रको लागि दिन 3 पाइला पृथ्वी दिने निमित्त भाइ बहिनीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। सबै जमिन दिनेहरू कसैले के दिन्छन् होइन, तिनीहरूसित बाबाले भेटघाट गरिराख्नुको छ। सेवा केन्द्रको लागि तीव्र 3 पाइला पृथ्वी दिने निमित्त भाइ बहिनीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। विशेष सेवाको प्रत्यक्ष फल प्राप्त भएको देखेर खुसी भइरहेका छौ नि। सेवा पाउँदाखेरि केही दिएछ भने, केही दिनेलाई केही बाबाले भन्नु भने कति खुसी हुन्छ नि, भित्रभित्रै खुसी भइरहेका छौ नि। भविष्यको लागि त जम्मा भयो नै, तर तिमीहरूको वर्तमान पनि श्रेष्ठ बन्यो। भविष्य त भयो भयो, वर्तमान पनि श्रेष्ठ बन्यो। वर्तमानमा समयको प्राप्ति भविष्यको भन्दा पनि श्रेष्ठ छ। वर्तमान समयको प्राप्ति भविष्यको भन्दा पनि श्रेष्ठ छ, किनकि प्राप्ति र अप्राप्तिको अनुभवको ज्ञान तिमीहरूलाई यसै समय हुन्छ। प्राप्ति के हो, अप्राप्ति, त्यो अनुभव अहिले यतिखेर हुन्छ भन्नुहुन्छ बाबाले। त्यहाँ अप्राप्ति के हुन्छ त्यसको बारेमा थाहा छैन। त्यहाँ के अप्राप्ति के हुन्छ, प्राप्ति के हुन्छ, त्यो थाहा छैन भन्नुहुन्छ बाबाले। थाहा छैन, थाहा नै हुँदैन। त्यहाँ अन्तरको ज्ञान हुँदैन र यहाँ अन्तरको अनुभव हुन्छ। त्यसैले यस समयको प्राप्तिको अनुभवको महत्त्व छ। यस समयको प्राप्तिको महत्त्व, त्यो सतीको मात्र के प्राप्ति, त्यो त्यतिखेरको पनि केही महत्त्व हुँदैन, थाहै हुँदैन भन्नुहुन्छ बाबाले। जति पनि सेवाको निमित्त बन्छौ तिनीहरूको तुरुन्त दान महापुण्य भनेर गायन गरिएको छ। यदि कुनै पनि कुराको कहीँ निमित्त बन्छ अर्थात् तुरुन्त दान गर्छ भने त्यसको रिटर्नमा महापुण्यको अनुभूति हुन्छ। महापुण्यको अनुभूति त्यो कस्तो हुन्छ? कुनै पनि सेवाको पुण्य इकट्ठा खुसी र शक्ति रूपमा अनुभूति हुन्छ। जब कुनै सफलता स्वरूप बनेर सेवा गर्छौ भने त्यो समयमा विशेष खुसीको अनुभूति गर्छौ नि। सफल भयो भने, गरेको कार्य सफल भयो भने विशेष खुसीको अनुभूति गर्छौ नि, वर्णन पनि गर्छौ र भन्छौ आज धेरै राम्रो अनुभव भयो, धेरै राम्रो अनुभव भयो। किन भयो? बाबाको परिचय सुनाएर सफलताको अनुभव गर्यौ। कोही परिचय सुनेर जाग्छ, कोही परिचय पाएर परिवर्तन हुन्छन्। कहिले कोही निदाएका भए नि जाग्छन् होइन, अब सुस्त भएका भए, बिर्सिएको भए नि समाजमा आउँछ होइन। परिवर्तन सुन्छन् भने उसको प्राप्तिको प्रभाव तिमीहरूमाथि पनि पर्छ। कोही उसले एउटा फलानु जाग्यो है, त्यसले त राम्रो भयो भने फेरि हामीलाई नि त पर्छ नि, बाबाले भन्नुहुन्छ। सफलताको प्रभाव पर्छ। केही परिचय सुनेर भाग्छ वा परिचय कोही परिचय सुनेर भाग्छ, जान्छ, जाग्छ वा परिचय पाएर परिवर्तन हुन्छ भने उसको प्राप्तिको प्रभाव तिमीहरूमाथि पनि पर्छ। दिलमा खुसीका गीत बज्छन्, खुसीका गीत बज्न थाल्छन्। यो हो प्रत्यक्ष फलको प्राप्ति। त्यसैले सेवा गर्ने अर्थात् सदा प्राप्तिको मेवा खानेवाला, जसले मेवा खान्छ ऊ कस्तो हुन्छ? जसले मेवा खाइरहेछ ऊ कस्तो हुन्छ? तन्दुरुस्त हुन्छ नि, तन्दुरुस्त हुन्छ नि। यदि डाक्टरले पनि कसैलाई कमजोर देखेमा के भन्छन्? फल खाऊ भन्छन्, फल खाऊ भन्छन्।
किनकि आजकल अरू ताकतिलो चिजहरू मक्खन खाऊ, घिउ खाऊ भन्यो भने पचाउन सक्दैनन्। बाबाले पनि पचाउन नसक्ने पनि थाहा पाउनु हुँदो रहेछ हैन। आजकल ताकतको लागि फल दिन्छन्, त्यसैले सेवाको पनि प्रत्यक्ष फल मिल्छ। चाहे कर्मणा गर, चाहे कर्मणाको पनि खुसी मिल्छ। कर्मणा सेवा गरे पनि खुसी मिल्छ भन्नुहुन्छ। मानव सफाई गर्छौ, जब स्थान सफाईले चम्कन्छ अनि चम्कन्छ अनि सच्चा दिलले गरेको कारणले स्थान चम्केको देखेर खुसी हुन्छ नि। सच्चा दिलले गरे भने सफाइ गर्दा नि राम्रो भयो नि, फलानाले गरेको त कति राम्रो हुन्छ भन्छन्, अनि त्यो खुसी लाग्छ नि भन्नुहुन्छ बाबाले। कुनै पनि सेवाको पुण्यको फल स्वतः नै मिल्छ। पुण्यको फल जम्मा पनि हुन्छ र फेरि तुरुन्तै मिल्छ। यदि मानौ तिमीले कुनै पनि काम गर्यौ वा सेवा गर्यौ भने कसैले पनि तिमीलाई भन्छ धेरै राम्रो सेवा गर्यौ, अथक भएर सेवा गर्यौ, यो सुनेर खुसी हुन्छ नि। त्यसै फल मिल्यो नि, त्यही हो फल। खुसी भयो, राम्रो गर्यौ भनिदियो, खुसी भयो, फल भयो हैन। चाहे मुखले सेवा गर चाहे हातले गर, तर सेवा भनेको सेवा नै हो। हातले गरे नि मुखले गरे नि सेवा भनेको सेवा नै हो, तर दिल साफ भएर गर्नुपर्ने रहेछ। त्यसैले यो पनि सेवाको लागि निमित्त भएको हो नि। महत्त्व राख्नाले महानता प्राप्त गर्छौ। महत्त्व राखेर गऱ्यो भने महानता प्राप्त गर्छौ। यसै गरी पछि पनि सेवाको महत्त्वलाई जानेर सदा कुनै न कुनै सेवामा व्यस्त रहनु। यस्तो होइन कुनै जिज्ञासु भेटिएन भने के सेवा गर्ने, कुनै प्रदर्शनी भएन, कुनै भाषण भएन भने के सेवा गर्ने, होइन। सेवाको क्षेत्र धेरै विशाल छ, एउटा भएन भने विशाल छ। कसैले भनोस् मलाई सेवा गर्ने मौका मिलेन, यस्तो भन्न सक्दैन। वायुमण्डल बनाउने कति ठुलो सेवा रहेको छ। वायुमण्डल बनाउन सबैभन्दा ठुलो सेवा त्यो हो। जहाँसुकै राम्रो वायुमण्डल बनाउन सक्यो भने त्यो झन् सबैभन्दा ठुलो सेवा। प्रकृतिलाई पनि परिवर्तन गर्नेवाला हो। प्रकृतिलाई पनि तिमीले परिवर्तन गर्नेवाला हो। प्रकृतिको परिवर्तन कसरी हुन्छ? भाषण गर्ने हो र प्रकृतिको परिवर्तन गर्नलाई भाषण गर्ने हो र भन्नुहुन्छ बाबा। वृत्तिले वायुमण्डल बन्छ। वायुमण्डल बन्नु अर्थात् प्रकृति परिवर्तन हुनु हो। वायुमण्डल राम्रो बन्यो भने प्रकृति नै परिवर्तन गर्नु हो भन्नुहुन्छ बाबाले। त्यसैले यो कति ठुलो सेवा हो। वायुमण्डल बन्यो भने यो कति ठुलो सेवा हो। अहिले भएको छ, अहिले त प्रकृति परीक्षा लिइरहेको छ, प्रकृतिले परीक्षा लिइरहेको छ। त्यसैले हर सेकेन्ड सेवाको लागि विशाल क्षेत्र रहेको छ। कसैले भन्न सक्दैन मलाई सेवाको मौका मिल्दैन भनेर भन्न सक्छ कसैले? म जता गरे पनि भयो सेवा, हैन? बिरामी छ भने पनि सेवाको मौका छ। कोही पनि होस्, चाहे अनपढ होस् चाहे पढेको होस्, कुनै पनि प्रकारको आत्मा होस्, सबैको लागि सेवाको साधन धेरै ठुलो छ। नपढेकोलाई पनि छ, पढेकोलाई पनि छ। त्यसैले सेवाको मौका मिलोस् यस्तो होइन, मिलिरहेको छ, मिलिरहेको छ गरेदेखि बाबाले भन्नुहुन्छ। अलराउन्ड र सेवाधारी बन्नु छ। अलराउन्ड सेवाधारी, जे पनि यो काम त मैले गर्ने होइन, यो काम मैले गर्ने होइन नभन्ने, अलराउन्ड सेवाधारी। कर्मणाको सेवाको पनि 100 नम्बर हुन्छ। कर्म 100% 100 कर्मणाको सेवाको पनि 100 नम्बर हुन्छ। यदि वाचा र मनसा ठिक छ तर कर्मणा तर्फ रुचि छैन भने 100 नम्बर गयो, 100 नम्बर गयो भन्नुहुन्छ बाबाले। त्यसैले अलराउन्डर सेवाधारी अर्थात् सबै प्रकारको सेवाद्वारा पुरा नम्बर लिनेवाला, सबै प्रकारको सेवाद्वारा पुरा नम्बर लिनेवाला, यस्तालाई भनिन्छ अलराउन्डर सेवाधारी। यस्तो छौ सोध्न बाबा, यस्तो छौ हेर। सुरुमा जब बच्चाहरूको भट्टी बनाइयो त्यति बेला कर्मणाको पाठ कति पक्का गराइएको थियो। त्यति बेला सुरुमा बाबाले भन्नुहुन्छ कर्मणाको पाठ कति पक्का गराइएको थियो। माली पनि बनाइयो र जुत्ता सिउने पनि बनाइयो। आफ्नो जुत्ता आफै सियो। भाँडा माझ्ने पनि बनाइयो भने भाषण गर्ने पनि बनाइयो, किनकि यसको नम्बर पनि नछुटोस् भनेर, कोही कुराको पनि नम्बर नछुटोस् भनेर बाबाले बच्चाहरूलाई सबै कुरा सिकाउनु भयो। त्यहाँ पनि लौकिक पढाइमा कोही सजिलो विषयमा पनि फेल हुन्छन् नि, विशेष विशेष विषय हुँदैन, 3-4वटा विषय छन्, त्यसमा पनि यदि फेल भयो भने सम्पन्न सम्मानसहित पास हुँदैन। एउटा विषय लायो भने पनि पास भएन भन्छन् होइन, सम्मानसहित टोटलमा नम्बर त थोरै हुन्छ नि। त्यसैले सबै विषयहरूलाई चेक गर, सबै विषयमा नम्बर लिएका छौ, सबै विषयमा नम्बर लिएका छौ। जसरी यिनीहरू घर दिनको लागि निमित्त बने, यो सेवा गरे, यसको पुण्य मिल्यो र नम्बर पनि मिल्यो, तर पुरा नम्बर लियौ या लिएनौ? बाबाले भन्नुहुन्छ पुरा नम्बर लियौ वा लिएका छैन, यो चेक गर। पुरा नम्बर त घर त दिए, जमिन पनि दिए होइन, त पुरा नम्बर मिल्यो या मिलेको छैन यो चेक गर। कुनै न कुनै कर्मणा सेवा त्यो पनि आवश्यक हुन्छ, किनकि कर्मणाको पनि 100 नम्बर छ, कम छैन। यहाँ सबै विषयको 100 नम्बर हुन्छ, सबै विषयको 100 नै नम्बर हुन्छ। त्यहाँ त चित्रहरूमा नम्बर थोरै हुन्छन्, हिसाबमा थोरै हुन्छन्। यहाँ सबै विषयहरू महत्त्वपूर्ण छन्, सबै विषयहरू महत्त्वपूर्ण छन्। त्यसैले यस्तो नहोस्, मनसा वाचामा त नम्बर पुग्यो तर कर्मणामा त्यसै रह्यो, तर तिमीले बुझ्यौ? म त महावीर हुँ, होइन, सबै नम्बर लिनु छ। म त महावीर हुँ, म त ठुलो मान्छे हुँ, होइन, सबैमा नम्बर लिनु छ। यस्तालाई भनिन्छ सेवाधारी। त्यसैले अब कुन चाहिँ गुरु भौ? बाबाले सोध्नुहुन्छ त्यो दिनेवालालाई, कुन चाहिँ गुरु भौ? अलराउन्ड सेवाधारी वा स्थान मात्र दिने सेवाधारी? यो पनि राम्रो गर्यौ, जुन सफल गर्यौ, जसले जति सफल गर्छ त्यति महिमा मालिक बन्छ। सबैमा नम्बर लिनु छ, यस्तालाई भनिन्छ सेवाधारी। त्यसैले अब कुन चाहिँ गुरु भौ? अलराउन्ड सेवाधारी वा स्थान मात्र दिने सेवाधारी? यो पनि राम्रो हो, यो पनि राम्रो गर्यौ, जुन सफल त गर्यौ, जसले जति सफल गर्छ त्यति मालिक बन्छ। समयभन्दा पहिला सफल गर्नु यो हो समझदार बन्ने निशानी। समयभन्दा पहिल्यै सफल गर्नु यो हो समझदार बन्ने निशानी। त्यसैले समझदारीको काम गरेका छौ। बाप दादा पनि खुसी हुनुहुन्छ। हिम्मत राख्ने बच्चाहरू हुनु, हिम्मत राख्ने बच्चाहरू हुनु भनेर बाबाले बच्चाहरूलाई हिम्मत राख्ने बच्चाहरूमा हिम्मत राख भनेर बाबाले भन्नुभयो, बच्चाहरू हुन् भनेर। अच्छा वरदान छ, स्नेही बन्ने गुह्य रहस्यलाई, स्नेही बन्ने गुह्य रहस्यलाई बुझेर सबैलाई राजी गर्ने, सबैलाई राजी गर्ने राजयुक्त योगयुक्त भव। स्नेही बनेर गुह्य रहस्यलाई बुझेर सबैलाई राजी गर्ने राजयुक्त योगयुक्त भव। विस्तार छ, जुन बच्चाहरू एक सर्वशक्तिमान बाबाको स्नेही बनेर रहन्छन्, जुन बच्चाहरू एक सर्वशक्तिमान बाबाको स्नेही बनेर रहन्छन्, तिनीहरू सर्व आत्माहरूका स्वतः स्नेही बन्छन्। तिनीहरू सर्व आत्माहरूका स्वतः स्नेही बन्छन्। यो गुह्य रहस्यलाई जसले जानेका हुन्छन्, यो गुह्य रहस्यलाई जसले जानेका हुन्छन् ऊ राजयुक्त, योगयुक्त वा दिव्य गुणहरूले युक्तियुक्त बन्छन्। ऊ राजयुक्त, योगयुक्त वा दिव्य गुणहरूले युक्तियुक्त बन्छन्। यस्ता राजयुक्त आत्माले सर्व आत्माहरूलाई सहजै राजी गर्न सक्छन्। यस्ता राजयुक्त आत्माहरूले सर्व आत्माहरूलाई सहजै राजी गर्न सक्छन्। जसले यो राजलाई जानेका हुँदैनन्, जसले यो राजलाई जानेका हुँदैनन्, तिनले कहिल्यै अरूलाई नाराज बनाउँछन्। तिनले कहिले अरूलाई नाराज बनाउँछन् र कहिले स्वयं नाराज हुन्छन्।
कुरा भन्नु बाबाले। जसले यो राजलाई जानेका हुँदैनन् तिनले कहिले अरूलाई नाराज बनाउँछन् र कहिले स्वयं नाराज हुन्छन्। त्यसैले सदा स्नेहीको राजलाई जानेर राजयुक्त बन। त्यसैले सदा स्नेहीको राजलाई जानेर राजयुक्त बन। अच्छा, स्लोगन छ, जो निमित्त हुन्छन् तिनीहरू जिम्मेवारी सम्हालेर पनि सदा हल्का हुन्छन्। जो निमित्त हुन्छन् तिनीहरू जिम्मेवारी सम्हालेर पनि सदा हल्का हुन्छन्। अच्छा बाबा, स्नेह र शक्तिको समानता आज बाबाले भन्नुभएको। आज स्मृति स्वरूप बनाउने समर्थ बाबाले चारैतिरका स्मृति स्वरूप समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ माथिबाट। अच्छा, ओम शान्ति।